हेलो नमस्ते सेवारो, तपाईहरुलाई धेरै धेरै स्वागत छ यो थाकुवाङ भ्लगमा। के छ, कस्तो छ, सन्चै हुनुहुन्छ, आराम कुशलै हुनुहुन्छ होला। करिब करिब 400 सब्सक्राइबर्स मेरो साथीहरू, एकदम धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु तपाईहरुलाई है। यो माया, यो साथको लागि सधैँभरि यस्तो माया साथ सपोर्ट तपाईहरुबाट रहिरहोस् भन्ने अपेक्षा गर्दछु। अनि आज चाहिँ मैले शुक्रबार दिउँसोको खाना लिएर आएको छु। शुक्रबार दिउँसोको खाना कस्तो छ त भनेर पनि तपाईहरुलाई म देखाउन चाहन्छु। झरेछ अलिकति, पोखिहाल्छ के गर्ने र। तपाईहरुले सोच्दै हुनुहुन्छ होला भुइँमा बसेर खाँदा हुँदैन थाकुवाङ भनेर, त्यो पनि ठिकै हो, तर भुइँमा बसेर खाँदाखेरि चाहिँ अलिकति यो मेरो स्ट्यान्ड चाहिँ अलिक छोटो छ, त्यो कारणले गर्दाखेरि हो। अब हेरिहालौँ न त आजको शुक्रबारको खाना के कस्तो छ त भनेर है। ल यस्तो छ हेर्नुहोस् त, आज शुक्रबारको खाना है, बिरयानी अरे, सब्जी भेजिटेबल, चिकन पनि थियो तर म भेजिटेबलै रुचाउँछु खानको लागि। यो चाहिँ थमेलको लागि, ल थमेलको लागि पनि रेडी भइसक्यो है। खाना यस्तो छ है। अब यसको साथसाथमा म के खान्छु त भन्दाखेरि एउटा जुस ल्याएको छु, त्यो जुस खान्छु है, पर्खनुहोस् है। ए त्यसको साथसाथै जुस पनि छ एउटा भनेदेखि काँक्रा पनि छ त हौ, बिक्सीमा राखेको काँक्रा पनि छ नि, एउटा मात्रै खाउँ होला है भरे, अब साथीलाई एउटा मलाई एउटा, दुईवटा बेलुकाको लागि पनि राख्नु पर्यो, त्यस्तो छ है। ल अब चाहिँ काँक्रासँग सुक्खा सुक्खा भात हुन्छ। प्रायः मलाई चाहिँ यस्तो यस्तै पनि मनपर्छ खाने हो। त्योभन्दा पहिले यसलाई धोएर त ल्याउनु पर्छ, धोएर ल्याउँछु है त यसलाई। ल है त अहिलेलाई चाहिँ भने धोएर पनि ल्याइसकेँ काँक्रा, अब चाहिँ खानुपर्छ किनकि अहिले यहाँ दिनको 12:30 भइसक्यो। खाजा त अघि खाएको हो, तर पनि हल्का भोक चाहिँ लागिरहेछ है त। ल चेस। यो चाहिँ स्याउको जुस हो, अलिकति यसमा चाहिँ ओरिजिनालिटी भनेर लेखेको छ, त्यही भएर पिएको, नभए खासै त्यस्तो पिउनु हुँदैन होइन। वाउ दामी छ हौ, दामी छ। बिरयानी यति लामो लामो चामलको भात हुनुपर्ने बिरयानी, यो त्यत्तिकै बिरयानी बनाएर तेल सोरी बनाएर दिएको छ। यो पनि यत्रो पिना सबै त खाइसक्दिनँ होला म है। ल है त खाइदिउँ है। वाउ भन्नु पर्यो नि। फुलकोपीलाई हेर्नु न कत्रो काटेर लगाइदिएछ, खाए खाओस् नखाए घिचोस् भनेर लगाइदिएको होला नि, यत्रो काटेर लगाइदिएछ। कम्पनीले दिने खानामा त यस्तै हुन्छ, हेर्नुहोस् त। ल हेर्नुहोस्, के गर्नु गाह्रो छ नि इष्टमित्रहरू। बिरयानीमा चाहिँ यो भेजिटेबलमा के के छ भनेर भन्नुहुन्छ भने यो के अरे गाजर, बोडी सिमी, हरियो मटर अनि यो बन्दाकोपी लगाएको रहेछ क्या, त्यसको बनाएको रहेछ। यो फेरि सब फ्रोजन, सब पकेटमा हुन्छ है यो, मलाई थाहा भए अनुसार। तेल एकदम धेरै छ है यो भातमा। दालहरू, चिकनको झोलहरू पनि थियो, तर म चाहिँ यस्तै खान मन लाग्यो क्या आज। प्राय मलाई हल्का ग्रेभी भएको बाक्लो बाक्लो टाइपको त्यस्तो पनि खानु मन लाग्छ क्या कहिलेकाहीँ। झोल धेरै हालेको भन्दा ठिक्क झोल हालेको। सायद तपाईँहरू पनि कतिजना हुनुहुन्छ होला म जस्तै, कहिलेकाहीँ बाक्लो ग्रेभी मन पराउने, कहिलेकाहीँ झोल भएको चिज मन पराउने होइन, त्यस्तो हुन्छ क्या कहिलेकाहीँ। काँक्रै पो खानु बिर्सेको धन्न। मलाई थाहा भए अनुसार चाहिँ आज शुक्रबारको दिन जति पनि यो गल्फ अरब देशहरूमा लेबरहरू छौँ हामी सम्पूर्ण लेबरहरूलाई चाहिँ आज शुक्रबार चाहिँ बिरयानी खानेकुरा दिन्छ क्या। पहिला म कतारमा हुँदा पनि दिन्थ्यो। यो चाहिँ अब 6 दिन मानव एउटा गोरु छ भने 6 दिन जोत्दा जोत्दा गरेर एक दिन चाहिँ अलिक मिठो खानेकुरा दिएको जस्तै हो क्या, के गर्ने र। उनीहरूले यो सब्जी उनीहरूले किन लाउँछ क्या यो दालचिनीको बोक्रा, अचम्मै लाग्छ क्या मलाई। त्यस्तो हो हेर्नुहोस् है, तपाईँहरू विदेशमा कतिपय हुनुहुन्छ भने त थाहा छ, स्वदेशमा विशेष गरी नेपालमा हुने साथीभाइहरूको लागि चाहिँ यो कुरा गरिरहेको छु। तर त्यो पनि कम्पनीले खाना बस्न दिएको छ भने है, नत्र भने त तपाईँले आफै बनाएर त जहिलेसुकै खाँदा पनि हुन्छ। अब कम्पनीले जहिलेसुकै दिने कुरो भएन। त्यस्तो हेर्नुहोस् थाकुवाङले अब यो बिरयानी पनि बल्ल बल्ल खानु पाएको भनेर झन्नै पो सक्न लागिसक्यो। यत्रो त खाँदिनँ जस्तो लागेको थियो। सब्जी चाहिँ ठिक रहेछ क्या, त्यही भएर मलाई चाहिँ दामी लाग्यो। थाकुवाङको यो पनि एउटा सम्झना लायक भिडियो हो। यो चाहिँ अब पछि नेपाल गएर हेर्नको लागि बनाएको भिडियो हो। तर पनि कतिपय साथीहरूले युट्युबमा अपलोड गरेपछि हेरिदिनु हुँदो रहेछ मेरो भिडियोहरू पनि, खुसी लाग्छ मलाई। कमसेकम मैले भिडियो अपलोड गर्दाखेरि 400 सब्सक्राइबर साथीहरूमध्ये 80-90 जना 30-35 जनाले हेरिदिनुहुन्छ। वाह, कस्तो खुसी लाग्छ। हेर्नुहोस् न, सक्नु पो लागिसक्यो त, मिठो लाग्यो। प्रायः त म खाना पनि थोरै ल्याउँछु, त्यही भएर पनि हो। टाइम कति भएछ भने यहाँ नेपाली टाइम र यहाँको टाइम छ, यहाँको टाइम 12:26 भएछ, नेपाली टाइम 3:11 भएछ। यस्तो छ है। अब चाहिँ यहाँ पनि कुवेतमा पनि जुन 1 तारिकदेखि चाहिँ लगभग रेगुलर फ्लाइट हुने भनेर चाहिँ खुसीको खबर सुनिएको छ है। अहिलेदेखि नत्र भने फ्लाइट बराबर थिएन। अब जुन 1 देखि चाहिँ अलिक खुरुखुरु खुलो भने अलिक टिकटको रेटहरू पनि कम्ती हुन्छ। तपाईँहरू यदि नेपालमा हुनुहुन्छ, छुट्टी जानुभएको छ भने चाहिँ भिसा पनि टन्नै छ भनेदेखि चाहिँ नआत्तिकन आउँदा हुन्छ। यदि कम्पनीले कुनै कुरा गरेको छैन भने, भिसा छैन भने चाहिँ गाह्रै हुन्छ। अब भिसा छ भने चाहिँ ल है, मलाई त खाना खान त टाइम लाग्दैन फेरि, हेर्नुहोस् त, म त छिट्टो मिठो, ए छिटो मिठो खाइहाल्ने हो। हेर्नुहोस् त, ए यस्तो छु त म त। पहाडमा बस्ने मान्छे यस्तो काँक्रा त खल्लो लाग्छ। पहाडमा यत्रो यत्रो काँक्रा फलाएर खाने, मिठो न मिठो, गुलियो न गुलियो हुन्छ। यो त खल्लो नै खल्लो। दामी पारामा खाइयो आज शुक्रबारको दिन। हामी रुममा तिनजना छौँ। भाइ एकजना ड्युटी गइसक्नु भयो, यता साथी पनि ड्युटी गइसक्यो। उसको चाहिँ हाफ छुट्टी थियो आज, बिहान 12 बजीसम्म बसेर गयो ड्युटी। भाइ चाहिँ अब हिजो जानुभएको छ, राकेश भाइ अब भरे आउनुहुन्छ। ल है साथीभाइहरू, म त टन्न भएँ। तपाईँहरूले त कतिपय अघि नै खाइसक्नु भयो होला, कतिपय साथीहरूले त भर्खरै खाने तर्खर गर्दै हुनुहुन्छ होला। बिस्तारै खानुहोस् अनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, जिन्दगीमा खुसी हुनुहोस् है त। म चाहिँ गएँ अब धन्दा गर्नु अघाएँ। अब हामी अर्को भिडियोमा भेट्नुपर्छ है त। टेक केयर, जान्छु ल।